रहेका छन् भन्ने कुरा आम जनसमुदायलाई नेपालमा र नेपालभन्दा बाहिर बस्ने विश्वभरिका नागरिकहरूको बिचमा केही दृष्टिकोण हामीले राख्न जरुरी छ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। यो ऐतिहासिक कार्यक्रममा म सबभन्दा पहिले तपाईँहरूको बिचबाट, काठमाडौँ अहिले रातै छ, सायद काठमाडौँका सडकहरूमा हाम्रा भर्खरका छोराछोरीहरूको रगत सुकिसकेको छैन। काठमाडौँका चोकहरूमा जलेका गाडीहरू अझै हटाइएका छैनन्। काठमाडौँमा जलेका सरकारका कार्यालय र संसदहरू अहिले पनि भग्नावशेष भएर हाम्रो अगाडि उभिएका छन्। नेपालमा एउटा ऐतिहासिक परिघटना घट्यो। त्यो घटनामा भर्खरका 14-15 वर्षदेखि लिएर अभिभावकसँगले आफ्नो जीवन बलिदान गरेका छन्। तर उनीहरूले नेपाललाई कहिल्यै पनि नबिर्सिने एउटा गुण लगाएर नेपालको राज्य सत्ता अन्धो थियो, नेपालको राज्य सत्ता बहिरो थियो, नेपालको राज्य सत्ता निरङ्कुश थियो, नेपालको राज्य सत्ता मूर्ख बन्दै गएको थियो, नेपालको राज्य सत्ता जनताको विरुद्धमा निरङ्कुश र तानाशाही बन्दै गएको थियो। हाम्रा जेनजीहरूले आफ्नो रगत दिएर, हाम्रा छोराछोरीहरूको पुस्ताले बलिदान गरेर अहङ्कारी सत्तालाई, दलालहरूको सत्तालाई, संसदलाई उठ्नै नसक्ने गरी थला पारेर आगोमा खरानी बनाइदिएको छ। म ती सबै शहीदहरूलाई यहाँबाट लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म तिनीहरूलाई विशेष स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तिनका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। घाइते साथीहरू, जेनजीहरू जो अहिले पनि अपाङ्ग छन् र उपचारमा छन्, तिनीहरूको स्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आज हामी यहाँ जुटेका छौँ। नेपालमा इतिहास यस्तो बन्यो, तपाईँ हामीलाई थाहा थियो, जनयुद्धपछि नेपालमा एउटा ठुलो परिवर्तन आवश्यक थियो। गणतन्त्र आयो, परिवर्तन भयो, तर जसले जनयुद्धमा रगत बगाएको हो तिनीहरूलाई अपमान गरियो। हाम्रा किसानहरूले रगत बगाएका थिए, हाम्रा किसानहरूलाई अपमान गरियो। नेपालका दिदीबहिनीहरूले रगत बगाएका थिए, तिनीहरूको अधिकारलाई वास्ता गरिएन। नेपालका जनजातिहरूले आफ्नो रगत बगाएका थिए, तिनीहरूलाई बेवास्ता गरियो। नेपालका मधेस, नेपालका सर्वहारा श्रमिकहरू, दलितहरू जसले अधिकारको लागि 10 वर्षसम्म भीषण युद्ध लडेर परिवर्तन गरेका थिए, त्यसलाई बेवास्ता गरिएको थियो। संविधान अपूर्ण थियो। संविधान गणतन्त्रको त लेखियो, तर जनताको संविधान लेखिएको थिएन। त्यति बेला अरू सबैले सत्ता स्वार्थको निम्ति संसदमा टाउको टेकिरहेको बेला, आफ्नो फाइदाको लागि संसदमा र्याल काटिरहेको बेला, उनीहरू जेसुकै अपराध गर्न तयार भएको कुर्सीको लागि, प्रधानमन्त्रीको लागि, संसदको लागि, मन्त्रीको लागि र सुविधाको लागि जुनसुकै काम गर्न नेपालको संसद तयार भएको बेला नेकपा हो, हामी हो, तपाईँ हामी हो, यो सत्ता चल्दैन, यो सत्ता गलत छ, यो जनताको विरुद्धमा छ, यसले गरेका निर्णयहरू नेपाली जनताले एक दिन खारेज गर्नेछन् भनेर सडकमा निस्किने नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो। यो रत्न पार्कमा सबभन्दा पहिले संविधान जलाउने नेकपा हो। यो संविधानलाई पूर्णता दिनुपर्छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गरेको संविधान चाहिन्छ, ताकि नेपालका युवाहरूले बेचिनु नपरोस्, नेपालका युवाहरूले पढ्न पाउन्, राम्रो शिक्षा पढ्न पाउन्, रोजगारी पाउन्, उद्योग खोलोस्, किसानहरूले बास पाओस्, सुकुम्बासीले पास पाओस्, हाम्रा दलितहरूले मान्छे बन्न पाउन्, हाम्रा दिदीबहिनीहरू बेचिनु नपरोस्, हाम्रा जनजातिहरूले अग्राधिकार सहितको सत्ता पाउन्। हामीले त्यति बेला भनेकै हो, तर सुनेन। मधेसले अधिकार पाओस्, सबै सम्पादक समुदायले अधिकार पाउन् हामीले भनेकै हो, सुनेन। हामी लड्यौँ, हामी भ्रष्टाचारको विरुद्धमा लड्यौँ, हामी राष्ट्रघातको विरुद्धमा लड्यौँ। तपाईँहरू सबैलाई थाहा छ, जनताको पक्षमा लडे बापत, भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत, ठगहरूलाई कारवाही गरे बापत, मानव तस्करहरूलाई कारवाही गरे बापत, माफियाहरू ललिता निवास बेचेर खाने माफियाहरूलाई कारवाही गरे बापत नेकपालाई 2 वर्ष प्रतिबन्ध लगाइयो। त्यो पनि कम्युनिस्टहरूको नेताहरूले सरकार। कम्युनिस्ट भन्ने त्यति बेलाको सरकार र प्रधानमन्त्रीहरूले, पार्टीहरूले न्यायको आवाज उठाएको बदलामा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो। हाम्रो 15 जना कमरेडहरूको रगत यो धरतीमा बग्यो। ती कमरेडहरूको रगत पनि सुकेको छैन। अहिले पनि हाम्रो 15 जना कमरेडहरू जेलमा हुनुहुन्छ। तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। हामीले सबै जनतालाई भन्यौँ, नयाँ पुस्तालाई पनि भन्यौँ, छोराछोरीलाई पनि भन्यौँ, मजदुरलाई पनि भन्यौँ, काठमाडौँका नेवालाई पनि भन्यौँ, यहाँ बस्ने लाखौँ लाख जनता र बुद्धिजीवीहरूलाई हामीले भन्यौँ, न्यायको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, समयमै लड्नुहोस्। राज्यलाई धेरै पर जान दिनु हुँदैन। राज्यलाई समयमै सचेत बनाउनुपर्छ, समयमै जनताका सुझावहरू सुन्न सक्ने बनाउनुपर्छ, जनताका विषयहरू सुन्न सक्ने, त्यसलाई पारित गर्न सक्ने बनाउनुपर्छ हामीले भन्यौँ। तर व्यवस्था गरियो, त्यो व्यवस्था मात्रै गरिएन, नेपालको संसद जनताको विरुद्धमा अपराध गर्ने थलोमा बदलियो। नेपालको संसद दलालहरूको पक्षमा निर्णय गर्ने थलोमा बदलियो। नेपालको संसदले भ्रष्टाचार गर्न थाल्यो। दिनदहाडै भ्रष्टाचार, हाकाहाकी भ्रष्टाचार, नेपालका सम्पदाहरू बेचेर भ्रष्टाचार, नेपालको नदीनालाहरू बेचेर भ्रष्टाचार, नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर नेपालको संसदले एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास गरेर अमेरिकी साम्राज्यवादको स्वार्थलाई पूर्ति गरेर नेपालको संसदले यो इतिहासमा कहिल्यै पनि पार नलाग्ने, कहिले पनि क्षम्य नहुने नेपालको दलालहरूको संसदले राष्ट्रघात गर्यो। तब हामीले देख्यौँ, हामीले भन्यौँ, लड्यौँ, तर त्यो कुरा सुनेन। हामी लगातार सङ्घर्षमै छौँ। तब हामी सबै सङ्घर्षमा छौँ। कहिले मधेस उठ्छ, कहिले पूर्व किराँत लिम्बुवान उठ्छ, कहिले सुदूरपश्चिम उठ्छ, कहिले जनजातिहरू उठ्छन्, दलितहरू उठ्छन्, काठमाडौँका नेवाहरू उठ्छन्, महिलाहरू उठ्छन्, उठिराखेकै थिए नि। मान्छे हेर्दा हेर्दा थाकिसकेको थियो। भ्रष्टाचार वार्डदेखि छ, वार्डदेखि केन्द्रसम्म भ्रष्टाचारले देश डुबेको छ। सरकारमा बस्ने पार्टीहरू, संसदमा बस्ने पार्टीहरूले हाक्का हाकी तपाईँ हामीले जम्मा गरेको कोषलाई अपचलन गरे, लुटपाट गरे। उनीहरूले विभिन्न ठेक्कापट्टा र योजनाको नाममा, पार्टीको नाममा ल्याउने, खाने अनि हामीलाई हेप्ने, जनतालाई हेप्नेसम्मका गतिविधिहरू हाम्रो नाङ्गै आँखाले हामीले देख्यौँ। यो गर्नु हुँदैन त हामीले भन्यौँ, सङ्घर्ष गऱ्यौँ। तर त्यो क्रम बढ्दै बढ्दै गएपछि हाम्रो जेनजीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो। जनयुद्ध बिचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकिएको थिएन। एकीकृत जनक्रान्तिको रगत सुकेको थिएन, त्यसलाई पार लगाउन सकिएको थिएन। भ्रष्टाचारीहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि र जनतालाई केही पनि होइन नि, यिनलाई जे गरे पनि हुन्छ भनेर ठान्न थालेपछि, अहङ्कार गरेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेनजी विस्फोट भयो। जेनजी विस्फोट भयो। जेनजी कुनै पार्टी होइन, जेनजी कुनै समूह होइन, जेनजी आउँदै गरेको नयाँ पुस्ता हो, जसले नाङ्गे आँखाले नेपालका व्यथितिहरू देखिरहेको थियो। पार्टीले नगरेको काम जब लाखौँ जेनजीहरू सडकमा आए, दुई दिन पनि नेपालको अहङ्कारी सत्ता टिक्न सकेन, खरानी भयो। त्यसैले हामीले जेनजी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। तर अब यहीँबाट अर्को बहस फेरि सुरु भएको छ। हाम्रा छोराछोरीहरूले तपाईँहरू जस्तै 25 वर्षको उमेरमा हामी युद्धमा हाम फालेको, काठमाडौँका कलेजहरूबाट हामीले पुस्तक थन्काएर, कलम थन्काएर सामन्तवादको जरो उखेल्ने, दलालहरूलाई पछारेर नेपाली जनताको समाजवादी सत्ता बनाउने सपना देखेर हामी युद्धमा हाम फालेका हौँ। त्यति बेला हामीलाई केही पनि स्वार्थ थिएन, एउटै उद्देश्य थियो हाम्रो, नेपाली गरिब जनताको व्यवस्था ल्याउने, सत्ता परिवर्तन गर्ने। हामीले बलिदान गरेर भए पनि नेपाली जनताले आउँदो युगमा कसैको भिखारी बन्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, हाम्रो चाहना त्यो थियो। तर त्यो हामीले गऱ्यौँ पनि, लड्यौँ पनि, बलिदान पनि गऱ्यौँ। आज त्यही उमेरका 20-25 वर्षका नानी बाबुहरूले, 15-16 वर्षका नानी बाबुहरूले 10+2 को स्कुलबाट 10 जोड 2 को स्कुलबाट घर नगएर आन्दोलनमा आएर स्कुले ड्रेसमै, कलेजको ड्रेसमै तानाशाही सत्ता, दलालहरूको सत्ता, भ्रष्टहरूको सत्ता, विदेशीहरूको इसारामा नाच्ने सत्ताको विरुद्धमा पुस्तकलाई सडकमा राखेर जसरी तिनीहरूले चाहिँ विद्रोह गरे, त्यसले के देखाउँछ भने इतिहास एउटा नयाँ मोडतिर गयो। नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेनजीहरूले, नेपाली जनताले नारा लगाए भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन। यो जेनजीले सडकमा नारा लगाए, नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेनजीहरू अगाडि आए। तर 2 दिनपछि सरकार ढल्यो, संसद जल्यो र जेनजीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग यदि यहाँ सुनिरहनु भएको छ र देशभरि सुनिरहेका हाम्रा छोराछोरीहरू, नयाँ पुस्ताले तुरुन्तको तुरुन्तै नयाँ कदम चाल्ने स्थिति भएन। नेपालका सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेनजी विद्रोह पुग्दैछ। जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ। त्यसैले हामीले के भनेका छौँ भने जेनजीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा। हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ। हामी तयारै छौँ, पार्टी तयार छ, नेकपा तयार छ, अरू सबै तयार हुन्। आफ्नो आफ्नो रोटी सेक्नेतिर होइन, डम्फु बजाउनेतिर होइन, अधुरो क्रान्ति, अधुरो विद्रोहलाई पुरा गर्ने समय हो यो। त्यसैले हामी चुपचाप एउटा सरकार मानेर बस्ने स्थिति होइन। अहिले कसैको आदेश सुनेर बस्नुपर्ने होइन। संसद विघटन त भएको छ, तर भ्रष्टाचारीहरू आज फेरि खुल्लै बजारमा भाषण गर्दै हिँड्न थालेका छन्। यो देशलाई लुट्ने लुटेराहरू, भ्रष्टाचारीहरू हामी नाङ्गे आँखाले देख्दैछौँ। त्यो मात्रै होइन, यहाँ तपाईँको फेरि अर्को खेल सुरु हुँदैछ, कानुन उनको अनुकूल बनाउने। संसदबाट संविधानलाई फेरि तपाईँको नयाँ तानाबाना बुन्ने विषय बनाउने, संविधानको पुनर्लेखन नगर्ने, जनताको अधिकार नदिने अनि प्रत्यक्ष कार्यकारीमा नजाने, यो टाइपको षड्यन्त्र अहिले बढिरहेको छ। त्यसैले हामी सबै सचेत भएर आफ्नो निर्णयलाई जारी राख्नुपर्छ, आफ्ना योजनाहरूलाई अगाडि बढाउनुपर्छ र अधुरो कामलाई पुरा गर्न जरुरी छ। यसको लागि हाम्रो पार्टीले के अपिल गरेको छ भने यो नेपाली जनताकै माग हो, हाम्रो पार्टीको कुरा होइन। हामीले केही विषय अगाडि सारेका छौँ। के गर्यो भने जेनजीहरूको असफलताबाट बच्न सकिन्छ, के गर्यो भने नेपाली जनताले अहिलेसम्म हार्दै आएको कुरालाई विजयमा बदल्न सकिन्छ, के गर्यो भने जेनजीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सकिन्छ। हामीले 4-5वटा कुरा अगाडि सारेका छौँ। नम्बर 1, सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकारमा बदल्न जरुरी छ। यो सरकारमा को आयो, किन आयो, कसले आयो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दैछ, नेकपालाई किन सोधिएन? नेकपा जस्तै अरू दलहरू लडिरहेका छन् यो देशमा, अन्तरिम सरकार कस्तो हुनुपर्छ भनेर कसले भनेन, किन भनेन? नेपालका बुद्धिजीवीहरू जसले जेनजीलाई समर्थन गरेका थिए तिनीहरूको मत के छ, किन बुझिएन? काठमाडौँको सडकमा सहयोग गर्ने पत्रकारदेखि लिएर सम्पूर्ण समाजसेवीहरूलाई किन बुझिएन? अँध्यारो कुनाबाट रहस्यमय तरिकाले किन अन्तरिम सरकार घोषणा गरियो, कसले गर्यो? के यो सरकारले आन्दोलनकारीहरूको माग समेटेको छ? के यो सरकारले लडेर आएका शक्तिहरूको कदर गरेको छ? के यो सरकारले 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्ने शक्तिको सम्मान गरेको छ?
के यो सरकारले हाम्रो जेलमा बसेको साथीहरूको पीडा बुझेको छ? त्यसैले हाम्रो भनाइ के छ भने षड्यन्त्रबाट अगाडि जाने कुराले नेपाललाई ध्वस्त पार्यो। विदेशमा बसेर सम्झौता गर्ने, नेपालमा राज्य चलाउने, विदेशीहरूको आडमा निर्णयहरू लिएर आउने, नेपाली जनताको टाउकोमा लाद्ने राजनैतिक प्रवृत्तिले, दलाल प्रवृत्तिले नेपाली जनतालाई लज्जित बनाएको छ। नेपाली जनतालाई असाध्यै धेरै दुखित बनाएको छ। आजको परिस्थिति यो। त्यसैले हाम्रो भनाइ के छ भने यसलाई सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नै पर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको परामर्श लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ। अहिले त राजनीतिक नेतालाई मात्रै कारवाही भयो, घरहरू जले, त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। कैयौँ मान्छेले के भन्छन् भने जल्नेर त पिर परेकै छ, उहाँहरूलाई त हामीले अब सहानुभूति पनि दिनुपर्छ, ठिक छ तपाईँको सम्पत्ति जल्यो, हामीलाई दुःख लागेको छ भन्नु त पर्यो, तर त्यो सम्पत्ति कसरी जम्मा भयो? रातारात काठमाडौँमा 3 तले 4 तले बिल्डिङहरू कसरी बने? त्यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? एउटै परिवारका 4वटा 5वटा घरहरू कसरी बने काठमाडौँमा? हामीले छोराछोरी पढाउन गाह्रो छ, हामीले खाना लाउन गाह्रो छ, सुकुम्बासीलाई बस्ने ठाउँ छैन, तर दलका नेताहरूले सिसमहलहरू बनाउने स्थिति किन बन्यो? आफ्नो जनतालाई भोक भोकै राखेर हामीले तिरेको करलाई बर्मलुट मचाएर विदेशीसँग मिलेर मोज मस्तीको जीवन बिताउन पाइन्छ? त्यसैले कमरेडहरू त्यो कुरा छुट्टै छ, तर त्यो त म त के लाग्छ भने नेताहरूको त जनताले देखे, तर त्योभन्दा दोब्बर भ्रष्टाचार गर्ने ठग प्रशासकहरू पनि छन् नेपालमा। तिनीहरूका 10वटा घर छन् काठमाडौँमा, नेताका 2वटा छन् भने कैयौँ तस्कर भ्रष्ट प्रशासकहरूको काठमाडौँमा 5वटा 10वटा घरहरूसम्म छन्। तिनले सम्पत्ति विदेशमा लुकाएका छन्। त्यो लडाइँ बाँकी नै छ। मलाई लाग्छ तिनी आज रात दिन सुत्दैनन् होला। तिनीहरूले आफ्नो पैसा कहाँ लुकाउने भनेर खाल्डो पनि खन्दै होलान् सायद। घरभित्रको खाल्डो सुरक्षित नभएपछि रानी वनतिर खोज्न पनि बेर लाउँदैन यी फटाहरूले, होइन? जेसुकै गर्लान्, तर नेपालमा लडाइँ सिद्धिएको छैन। त्यसैले राज्यको पुनर्संरचना जरुरी छ, प्रशासनिक संरचना पुनर्संरचना जरुरी छ। हाम्रा युनिभर्सिटीका युवाहरू तयार हुनुपर्छ प्रशासन चलाउनको लागि। हाम्रो कलेज र विश्वविद्यालयका युवाहरू एकचोटि नेपाली जनताको सेवा गर्ने गरी प्रशासक बन्न तयार हुनुपर्छ। विगतदेखि ढाडिएका जुका जस्तो, उडुस जस्तो ढाडिएका भ्रष्टहरूलाई त्यसलाई साफ गर्न जरुरी छ, त्यसलाई बढाउन जरुरी छ। हामीले त्यो देखेका छौँ। राज्यको पुरा कानुन त्यस्तै छ। कानुनमा त जनतालाई निराश हुनेदेखि मन्त्रीहरूले बोले नि, नेपालको कानुनमा कस्तो छ अरे भने पैसा नदिएसम्म न्याय पाइँदैन। जोसँग पैसा हुँदैन, जसलाई दुःख पर्छ, जसलाई अन्याय हुन्छ, त्यो मान्छे जाने हो नि न्यायालयमा न्याय खोज्न। अनि न्यायालयमा बस्ने भूतहरू, भूत प्रेतहरू, जनता ठग्न बसेका ती जन्ड भूत प्रेतहरू पैसा लिएर फैसला गर्छन् भने त्यो न्यायालयलाई भत्काएर त्यसलाई रूपान्तरण गरेर त्यसको ठाउँमा चाहिँ पुनर्संरचना गर्न जरुरी छ। र हाम्रा नयाँ आउँदै गरेका युवाहरूले निष्पक्ष जनताको पक्षमा फैसला गर्ने आँट बोकेको न्यायालयहरू निर्माण गर्न आवश्यक छ। त्यसैले त्यसरी नै सम्पूर्ण क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पुनर्संरचना जरुरी छ। त्यो पुनर्संरचना गर्नु त्यो मात्रै होइन, त्यो पुनर्संरचनासँगै राज्यलाई जनजातिहरूले पाउने अग्राधिकार सहित समाजवादी सङ्घीयतामा पुनर्संरचना गर्न जरुरी छ। सयौँ वर्षदेखि यो देशमा अहिले पनि हामी भन्छौँ नाम चाहिँ सङ्घीयता छ, तर वास्तवमा नेपालमा सङ्घीयता छैन। नेपालमा केही मान्छेहरूले कब्जा गरेका छन् र एकचोटि यो राज्यलाई दोहन गरिरहेका छन्। त्यसैले हामीले के भनेका छौँ भने पूर्वका किराँत लिम्बुवानवासी दाजुभाइहरू, मधेस, मगरात, तमाङ, काठमाडौँको नेवार, तामसाली, मगरात, उतापट्टि सेती, महाकाली, कर्णाली, यिनीहरूले अग्राधिकार पाउनुपर्छ। यिनीहरूलाई विश्वास गर्नुपर्छ। रगत दिन सक्ने, बलिदान गर्न सक्ने, जेल पढ्न सक्ने, सारा त्याग गर्न सक्ने, राज्य ढाल्न सक्ने केही यिनीहरूले आफ्नो राज्य चलाउन सक्दैनन्? राज्य चलाउन सक्छन्, विश्वास गर्नुपर्छ र राज्यको मालिकमा नेपालका उत्पीडित वर्ग जातिलाई बदल्नै पर्छ। नेपालको किसानले अहिले संसदमा भाग लिन पाएको छैन, नेपालको मजदुरले भाग लिन पाएको छैन, नेपालको युवाले भाग लिन पाएको छैन, नेपालको बुद्धिजीवीले पनि भाग लिन पाएको छैन। त्यसैले यो राज्यलाई बदल्नुपर्छ, हाम्रो पार्टीको दृष्टिकोण छ यहाँ। यसपछि के गर्नुपर्छ आदरणीय जनसमुदाय भने अनि बल्ल चुनाव गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुख एकचोटि प्रधानमन्त्री या राष्ट्रपति जे होस् त्यो फरक पर्दैन, तर प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा हामी जानै पर्छ, तर राज्य सत्ता जनताले बनाएपछि मात्रै जानुपर्छ। आजको दिनमा सम्भव छैन। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने फेरि यहाँ पैसाको बलमा एनजिओ डाँकाहरू हैन विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। विदेशीको दाना खाने मान्छेले निष्पक्ष दिन सक्दैन, विदेशीको गुलामी गर्ने मान्छेले नेपालमा निष्पक्ष शासन गर्न सक्दैन, विदेशीको आडमा बाँच्ने र्याल काट्ने मान्छेहरूले यो देशलाई स्वाधीनता दिन सक्दैनन्। गरिबको घरमा बसेर शासन गर्न सक्ने पार्टी, नेता, कार्यकर्ता ती जनताले मात्रै यो देशलाई स्वाधीन बनाउन सक्छन्। त्यसैले आदरणीय जनसमुदायहरूले हामीले नेपाललाई परिवर्तन गर्नैपर्छ, यो हाम्रो दृष्टिकोण। अब आउँछ कुरा के भन्दाखेरि जेनजीको अर्को प्रस्ताव छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। तर आजकल हामी देख्दैछौँ भ्रष्टाचारीहरू खुलमखुल्ला फेरि सडकमा आउन खोज्दैछन्। हाम्रो माग के छ भने, पार्टीको दृष्टिकोण के छ भने नेपालमा भ्रष्टाचारलाई छानबिन गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। यो राष्ट्रपति हाम्रो सुन्नु भएको छ कि छैन? तालुमा आलु फलेको राष्ट्रपति, शक्तिले भएको होइन, तालुमा आलु फलेको राष्ट्रपति, घर जलेर पनि बाँचेको राष्ट्रपति, होइन कोठामा बस्न नसकेर भाग्दै बाँचेको राष्ट्रपति। राम्रोसँग सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ। नेपालमा के हुन जरुरी छ भने एउटा शक्तिशाली नागरिक आयोग आवश्यक छ। नागरिक आयोगले छानबिन गरेपछि फैसला गर्ने शक्तिशाली न्यायालय जरुरी छ। त्यो न्यायालय भ्रष्टाचारीहरूलाई छानबिन गरिसकेपछि न्यायालयले फैसला गर्नुपर्छ र त्यो अन्तिम फैसला हुनुपर्छ। शक्तिशाली न्यायालय गठन गर्न जरुरी छ। यहाँ के भयो आदरणीय जनसमुदाय भने न्यायालय विशेष अदालत त छ, तर विशेष अदालत त डमी छ, डमी, नक्कली। यो अदालतले के गर्छ भने मान्छेलाई चुनाव हराउँछ, अनि त्यसपछि सर्वोच्चमा पुनरावेदन गर्छ भ्रष्टाचारीले, अनि त्यहाँ गएर झन् धेरै घुस खुवाएर झन् धेरै भ्रष्टाचार गरेर फैसला लिएर सफाइ पाएर हिँड्छ। भ्रष्टाचारीहरूको तालै ताल के, यता पञ्चायत पनि उही भेटिन्छ, यता पञ्चायत पनि उही भेटिन्छ। यस्तो देशमा हामीले के गर्न जरुरी छ भने एउटा निष्पक्ष फैसला गर्न सक्ने न्यायालय गठन गर्न जरुरी छ, जसको फैसला नै अन्तिम हुनुपर्छ। र त्यो अन्तिम फैसलापछि हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने ठुलो भ्रष्टाचार गर्ने, देश लुट्ने, सम्पत्ति जनताको सम्पत्ति खाने भ्रष्टाचारीलाई सर्वस्व सहित आजीवन कारावासको सजाय हुनुपर्छ। अहिले मार्नु त भन्नु भएन, अहिले तपाईँको चाहिँ फाँसीको कुरा त हामीले गर्न मिलेन, तर भ्रष्टाचारीहरूलाई जेलमा यसरी सटाउनुपर्छ, त्यसको 9 पुस्ताले बिर्सिने नबिर्सिने गरी सटाउनुपर्छ। हाम्रो देशको सम्पत्ति खाने भ्रष्टाचारीहरूलाई, हामीले पाइ पाइ गरेर उठाएको कोषलाई हिनामिना गर्ने भ्रष्टाचारीहरूलाई राम्रोसँग सबक सिकाउने गरी सजाय र दण्डित गरिनुपर्छ। हाम्रो पार्टीको दृष्टिकोण थियो। यही वरिपरिबाट हाम्रो कम्युनिस्ट आन्दोलन छ अहिले। म त्यसपछि तपाईँलाई पार्टी एकताको, किनकि आजकल एउटा हावा चलेको छ, एउटा सिजन मौसम भन्छ नि, आजकलको बर्खा मौसम जान थाल्यो नेपाल।
साम्राज्यवादप्रति त जिम्मेवार छ, यो साम्राज्यवादी तत्त्वहरूप्रति जिम्मेवार छ। त्यसो भएको हुनाले यसले आगामी दिनमा नेपालको राजनीतिक आन्दोलनमा नेपाली जनताले चाहेको परिवर्तन, नेपाली जनताले चाहेको राज्यको पुनर्संरचना, नेपाली जनताले चाहेको संविधानको पुनर्लेखन, नेपाली जनताले चाहेको आफ्नो राज्य सत्ता स्थापना गर्ने, जसको निम्ति नेपाली जनतालाई आफ्नो विचार, आफ्नो राजनीतिक अधिकार, आफ्नो मतलाई देश र जनताको प्रगति र परिवर्तनको निम्ति फैसला गर्ने अधिकार सुनिश्चित गर्ने चुनाव जो हुन्छ त्यो चुनावका विरुद्ध षड्यन्त्र गर्न ल्याइएको सरकार छ। त्यसो भन्दा कमरेड महासचिवले पछि भन्नुहुन्छ, आदरणीय जनसमुदायहरू, म तपाईँलाई यति मात्रै भनौँ कि यो देशमा नेपाल कम्युनिस्ट पार्टी छ। अबको यात्रा भनेको दलाल नव दलालहरूबाट आन्दोलनका जेएनजी आन्दोलनका विरुद्ध क्राइम गर्न रोक्नको निम्ति र आगामी यात्रा प्रगतिशील र क्रान्तिकारी आगामी यात्रा परिवर्तनकामी र समाजवादको यात्रा सुनिश्चित गर्नको निम्ति यो देशमा सरकार नयाँ चाहिन्छ। जो पार्टीले अगाडि बढेको छ, मलाई लाग्दछ धेरै सुशीलाजीलाई त धेरै यहाँ नभनौँ, तर राम्रो के हुन्छ भन्दा अहिलेको देशको स्थिति सायद मलाई लाग्दछ साम्राज्यवादीहरूको हस्तक्षेपले सायद काम गर्न नदिएर हैरान परेशान हुनुभएको छ जस्तो लाग्छ। उहाँले के गर्दा राम्रो हुन्छ भन्दा यो सबै स्थितिलाई विचार गरेर सरकारबाट राजीनामा दिनु राम्रो हुन्छ, प्रधानमन्त्रीबाट राजीनामा दिनु राम्रो हुन्छ। नेपाली जनतालाई तपाईँहरू आफ्नो निम्ति अनुकूल सरकार गठन गर्नुहोस् भनेर अपिल गर्दा राम्रो हुन्छ। त्यही भएर नै हाम्रो पार्टीले सर्वपक्षीय अन्तरिम सरकार भनेर अगाडि सारेको छ र यो सर्वपक्षीय अन्तरिम सरकार अनिवार्य बनेको छ। यो बन्न सकेन भनेपछि मलाई लाग्दछ साम्राज्यवादीहरूले आफ्नो इन्ट्रेस्टमा हाम्रो देशलाई फेरि युद्धको भुमरीमा धकेल्ने, फेरि द्वन्द्वमा चाहिँ फसाउने षड्यन्त्र जो गर्दैछन् त्यसलाई क्रस गर्न सकिने छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, जेएनजी भाइ बहिनीहरू र नेपालका जेन्युन राजनीतिक पार्टीका जो इमान्दार नेता र कार्यकर्ता तपाईँहरू सबैमा मेरो अपिल के छ भन्दा यो सरकारलाई छिटोभन्दा छिटो बर्खास्त गरेर सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नु आगामी राष्ट्रिय स्वाधीनतालाई सुनिश्चित गर्न र नेपालको समाजवादी व्यवस्था नेपाली समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनको निम्ति पहिलो कदम हुन गएको छ। मेरो अपिल छ तपाईँहरूसँग। त्यसपछि हामी छलफल गरौँला र सहकार्य गरौँला, अगाडि बढौँला। चुनाव पनि मैले हेर्छु, चुनावको नाममा फेरि नेपाली जनताका विरुद्ध षड्यन्त्र गर्न पाइँदैन। चुनावको नाममा 101 दलालहरू उत्पादन गर्ने कुचेष्टा गर्न पाइँदैन। त्यसकारणले चुनावको कार्यक्रम पनि नयाँ चाहिन्छ, चुनावको निर्वाचन प्रणाली पनि नयाँ चाहिन्छ, जहाँ नेपाली जनताले आफ्ना प्रतिनिधिहरू बिना रोकटोक निर्वाचित गरेर पठाउन सकुन्। त्यसकारणले निर्वाचन प्रणाली पनि हामीसँग नयाँ चाहिन्छ र यो अन्तरिम समय भनेको, अन्तरिम पिरियड भनेको हाम्रो राज्य व्यवस्था बदल्नको निम्ति, समाज व्यवस्था बदल्नको निम्ति महत्त्वपूर्ण पिरियड हो। यसमा क्रान्तिकारी पार्टी, जनताको पार्टी, देशको पार्टी, देश र जनताको विचार र मुद्दा बोकेको पार्टी, देश र जनताको निम्ति निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी र लिडरसिप बिना परिकल्पना गरियो भने फेरि हामी ठुलो भुलभुलैयामा पर्नेछौँ र हाम्रो निम्ति ठुलो धोका हुनेछ। त्यस कारणले आदरणीय जनसमुदायहरू, कमरेड महासचिवले पछि राख्नुहुन्छ, आगामी अन्तरिम पिरियडको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीको, त्यसै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशमा उत्पीडित वर्ग, उत्पीडित समुदाय, उत्पीडित क्षेत्रका जनताको अग्राधिकार सुनिश्चित भएको सङ्घीय समाजवादी व्यवस्था, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी, त्यसको नेतृत्व कमरेड बिप्लबको नेतृत्वमा नेपालमा समाजवादी स्थापना, यो हाम्रो आगामी रोडम्याप छ। यसको निम्ति तपाईँहरू सबैको भूमिका रहनेछ, तपाईँहरू सबैको सहयोग रहनेछ र तपाईँहरूले विशेष योगदान गर्नुहुनेछ भन्ने तपाईँहरूको बिचमा अपिल गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। आफ्नो व्यवस्था।